जाबो दुई तिन पत्ता पैसाको लागि यति।
ल हेर्नुहोस्, यस्तो दुःख गर्नुपर्छ है।
पर्छ नि दाजु पैसा कमाउनु।
पैसा भन्ने के हो त है। यतापट्टि टिनले बार्नु भइरहेछ अनि यता अब माथि बार्नु पर्नेछ। माथि बार्ने काठहरू चाहिँ मैले ओसारिदिँदैछु भाइको लागि। बुहारीले चाहिँ अहिले चाना पनि काट्नु थालिसक्नु भइरहेछ यहाँनिर। ल हाम्रो चानाको तरकारी र सागको चाहिँ पाक्नु लागेछ। बहिनीले चाहिँ यहाँनिर सुकुवाहरूलाई सफा राख्नुको लागि बरार्दैछ। कहाँ हिँडेको ल हिँड ल। ल छोरीले चाहिँ यहाँनिर मलाई कता हिँडाएको रहेछ है त। ल तेल खारिसकेको छ अहिले चाहिँ। अनि मसला लगाइसक्नुभयो, अब दाल लाउनुहुन्छ यहाँनिर बुहारीले चाहिँ मजाले। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले ठ्याक्क 2 बजीदेखि चाहिँ सुरु गरेको छु। अनि आजको भिडियो चाहिँ मैले कहाँबाट चाहिँ सुरु गरेको छु भने हजुरहरूसम्म ल्याउनको लागि हामी पहिला बल खेल्ने गिराउन्डबाटै सुरु गरेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। आजको भिडियो चाहिँ हामीले हल्का फुल्का काम गरेको हुनेछौँ हजुरहरूसम्म। हजुरहरूले हेरेर माया गरिदिनु होला, सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। अनि बुढी चाहिँ आज माथिल्लो घर हाम्रो बोजूहरूको चाहिँ मकैबारी खन्नु गइरहेको छ। हाम्रोतिर चाहिँ मकैहरू पनि छर्नु थालिसकेको छ। अनि त्यही भएर खेताला भन्नु भएर बोजूले बुढी चाहिँ आज त्यता गएको छ। अनि हाम्रो म चाहिँ अहिलेसम्म के गरेँ भने हाम्रो साइला निश्चल भाइको काठहरू काट्नुलाई माथि आउनु भइरहेको थियो दाजु। अनि त्यही भएर म चाहिँ अहिलेसम्म त्यहाँ माथि गएर रुख ढालेर अनि रुख ढालेर चाहिँ अनि काठहरू लिएर पनि आएको म चाहिँ। अनि त्यही भएर भिडियोहरू सुरु गर्नु पनि ढिलो भयो। अनि भाइको मुहाललाई चाहिँ अलिकति काठहरू नपुगेको कारणले फेरि काटिराखेको छ, काट्नु थाल्नु भइरहेको छ दाजुहरूले। अनि भाइ चाहिँ माथि नै छ, बुहारी चाहिँ अहिले भर्खरै खाजा लिएर चाहिँ जानुभयो। अनि मैले चाहिँ अनि अहिले भर्खरै आएर भिडियोहरू सुरु गरेको छु। अनि घाम चाहिँ आज एकदमै धेरै लागिरहेको छ, घामहरू लागेको छ। अनि घामले गर्दाखेरि मेरो चाहिँ आँखै बिग्रियो एकदम। ल हेर्नुहोस् है, मजाले लागिरहेछ। अनि कुहिरो चाहिँ त्यता अलिकति मात्र छ, यत्रो घाम लागे पनि। घाम चाहिँ कता छ भने वहाँनिर छ, वहाँनिर दुई उभिएर बसिरहेछ। अनि हाम्रो घर चाहिँ त्यता छ। ल हेर्नुहोस्, अनि म भाइको मुहाल पनि कस्तो भइसक्यो भनेर हजुरहरूलाई देखाउने कोसिस गर्छु। अनि बुढी अनि हाम्रो तल अङ्कलको छोरी चाहिँ त्यहाँनिर मकै खन्दै रहेछ। म पनि त्यहाँ थोरै गएर हजुरहरूलाई देखाउने कोसिस गर्छु है त। माथि गएर चाहिँ म यताबाट गएर मकै खनेको भिडियोहरू चाहिँ थोरै हजुरहरूलाई देखाउँछु। अनि यहाँनिर चाहिँ बारी लडेको थियो रहेछ, पहिरो अस्ति नै लाउनु भयो बाजे। अनि तल अङ्कलहरूले चाहिँ माथि बाजेहरूको चाहिँ गराहरू चाहिँ ठुल्ठुलो छ है, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, एकदम ठुल्ठुलो छ गरा चाहिँ। अनि यताबाट खन्दै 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 गएर चाहिँ यताबाट खनेको रहेछ। अनि पर दुईजना चाहिँ बहिनी र मेरो बुढी चाहिँ खन्दैछ डङ्की डङ। पर गएर चाहिँ थोरै देखाउँछु है त, हजुरहरूले हेरेर इन्जोय लिनुहोला मजाले। बज्यूले चाहिँ यहाँ माथिल्लो खन्डा खन्नु हुँदै थियो, घर जानुभएछ अहिले भर्खरै। यो माथिल्लो खन्डा दुईजना चाहिँ पर ड्याङ्की ड्याङ खन्दैछ। घाम एकदमै लागिरहेछ, धन्न खन्दैछ, त्यहाँनिर खन्दै रहेछ। दुईजनाको काम चाहिँ एकदम डेन्जर छ। हाम्रो बहिनीले चाहिँ कुलो काट्दै रहेछ यहाँनिर, अनि बुढी चाहिँ छेउ खन्दैछ।
अनि कस्तो चल्दैछ त जिन्दगी?
गाह्रो छ नि दाजु, गाह्रो जाबो 2-3 पत्ता पैसाको लागि यति
एकदम। ल ल हेर्नुहोस्, यस्तो दुःख गर्नुपर्छ है।
पर्छ नि दाजु पैसा कमाउनु।
पैसा भन्ने के हो त है?
पैसा रुपियाँ र रुपियाँ हो क्या दाजु, रुपियाँलाई पनि अठाउनु सकिँदैन, रुपियाँ पनि कमाउनु
अनि हाम्रो बहिनीले चाहिँ डाइलग खतरा दियो नि त।
गाह्रो छ।
अनि फेरि
हो नि त, अनि पैसा कमाउन कति गाह्रो हो दाजु। जब 300 पैसाको लागि एक दिनभरि नोकर गर्नुपर्छ अनि।
अनि के गर्नु त होइन, पैसा नभएपछि कमाउनै पर्यो, पैसा बिना जिन्दगी चल्दैन रहेछ भन्ने थाहा भयो नि त है।
हो नि त नि। हजुर।
बहिनीले यहाँ काटिरहेछ, बुढोले यहाँनिर डिङ्की ड्याङ खन्दैछ, बहिनीले चाहिँ फेरि जोत्ने मान्छेलाई यहाँ कराउँदैछ है
अनि 500-600 रक्सी एक दिनमा सक्नु भनेको थोरै हो त।
खाएर।
अनि यस्तो जो नजोतेर कस्तो जोतिन्छ त हेर्नु त, त्यो खुट्टा तपाईँको खुट्टामा हेर्नु न एकछिन।
हो रहेछ ल।
हरिनै बस्ने भए पो हुन्छ।
अनि आज खन्दा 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 यस्तो बाँझो रहेछ, अनि के गर्नु, ट्याङ्की ट्याङ्क खन्दैछ र पनि खन्नु चाहिँ छोडेको छैन। यस्तो बाँझो छ अनि के गर्नु है, सकिएला त खन्नु आज बुढी।
अब नसके पनि के गर्नु, सक्नु पर्यो नि।
पैसा भनेको त है साह्रै अप्ठ्यारोमा हुँदो रहेछ,
हजुर।
पैसा त एकदम अप्ठ्यारोमा फल्दो रहेछ, सजिलोमा हुँदैन रहेछ। पैसा चाहिँ गलेछ, बहिनी पनि यता गलेछ, कम्मरमा हात लाएर चाहिँ बसिरहेछ, ल हाँस्दैछ। ल हजुरहरूलाई अब देखाइहालेँ यति भए पनि। अब म चाहिँ घरतिर जानेछु अनि घरतिरकै भिडियोहरू ल्याउनेछु हजुरहरूलाई। भाइको काठ चाहिँ लगभग सकिसकिरहेको थियो, अनि त्यही भएर यसो माथि काट्नु थाल्नु भइरहेछ हाम्रो दाजु मेरो जेठुले। अनि भाइको घरको डिजाइन यस्तो निक्लेको छ, अब चाहिँ लगभग राम्रो बनाइसक्नु भएको छ दाजुहरू भाइहरूले। अनि मैले पनि यसो सकेसम्म सघाएको छु भाइलाई चाहिँ। अनि बुहारीले चाहिँ भित्र पनि यसो सफा पारिसक्नु भएको रहेछ लिपेर, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, यस्तो खतरा बनाइसक्नु भएको रहेछ लिपेर चाहिँ। अनि यहाँ यता यस्तो, ल हेर्नुहोस् यसरी गर्नु भइरहेछ। अनि यता कस्तो छ, यतापट्टि पनि लिपिसक्नु भएको रहेछ। अनि बारेको छ दुवैपट्टि, यता काठले बारेको छ, यतातिर चाहिँ हेर्नुहोस् यसरी बारेको छ। अनि यतापट्टि टिनले बार्नु भइरहेछ। अनि यता अब माथि बार्नु पर्नेछ, माथि बार्ने काठहरू चाहिँ मैले ओसारिदिँदैछु भाइको लागि, भाइलाई ओसारिदिँदैछु। अनि यस्तो छ, अब लगभग कामहरू पनि सकिनु सकिनु लाग्दैछ भाइको चाहिँ। अनि अब यस्तो छ यहाँनिर चाहिँ यस्तो छ। यो चाहिँ बुहारीले टिनले बार्नु भएको रहेछ। अनि यहाँ समाउनु पनि हुँदो रहेछ मजाले यसरी। यो चाहिँ सफा पारले। अब यो चाहिँ पछि रोड चाहिँ आँगन हुन्छ, अनि गाडीहरू पनि आँगनैबाट कुदे जस्तो हुन्छ हेर्नुहोस्। अनि भाउजू चाहिँ त्यहाँनिर काममा जानु हुँदो रहेछ। यहाँनिर मकैबारी खन्ने काम छ। अनि यतातिर झर्नु हुँदैछ भाउजू चाहिँ काम गर्नु। अनि भाइले चाहिँ भाइले भन्दा पनि बुहारीले चाहिँ यो भ्याउँदा भ्याउँदा यस्तो बनाउनु हुँदो रहेछ, यो समाउनु हुँदो रहेछ। भाइ चाहिँ ऊ बार्ने कामले गर्दाखेरि बिजी भएको थियो। यतापट्टि काठले नै बार्नु भएको रहेछ हेर्नुहोस् यसरी। अनि यतापट्टिहरू यस्तो छ सामानहरू, यता पाइप यसरी यहाँनिर बाँधेर राख्नुभएको छ।
यहाँनिर यो चाहिँ अचार गोलभेडा अरे, यो खोइ के को बोटो। अनि धनियाँ पनि ठ्याक्क रोप्नु भएको रहेछ मजाले यसरी बुहारीले चाहिँ। अनि यतातिर यस्तो छ हेर्नुहोस् सामानहरू, यता जाँडहरू पनि छ है, त्यहाँनिर पकाएर राख्नुभएको रहेछ। अनि करेला त्यहाँ, अनि यता चुल्हाहरू त्यता त्यसरी बार्नु भएको छ, यसरी बनाउनु भएको छ। हेर्नुहोस्, डिजाइन भनेको एकदम राम्रो भएको छ। अब लगभग सकिनु सकिनु लागेछ। म यहाँ थोरै देखाउँछु हजुरहरूलाई, यहाँ भित्र चाहिँ कस्तो छ त भनेर हजुरहरूलाई म देखाउनेछु है त। भित्र हेर्नुहोस्, सामानहरू अस्ति नै ल्याउनु भएको थियो, यहाँ राख्नु भएको रहेछ। ल, यहाँ छ सामानहरू चाहिँ, भाइ बुहारीहरूको सामान चाहिँ यसरी यहाँनिर राख्नु भएको रहेछ। यो डसना, यसलाई चाहिँ कि म्याट भन्ने रहेछ, म चाहिँ डसना भन्दो रहेछ यसलाई चाहिँ। हेर्नुहोस्, डसना पनि लिएर ठिक्क पारिराख्नु भएको रहेछ पाहुनाहरू आउँदालाई। अनि भाइको स्ट्यान्ड भाँचिएर यस्तो भएको छ, खुट्टा चाहिँ अनि काठको लगाउनु भएको रहेछ यहाँनिर। ल हेर्नुहोस्, कान्छा भाइले बनाइदिएको यो पक्कै पनि अस्ति नै देखिरहेको थिएँ मैले, टक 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 पार्दै गरेको कान्छा भाइको काम हो यो। साइला भाइलाई सहयोग गर्दैछ यति कान्छा भाइले चाहिँ। अनि यहाँ यो सिरेकहरू रहेछ, डसना के यो चाहिँ ओछ्याउने ओढ्ने, यो ओढ्ने रहेछ। अनि यो चाहिँ प्लास्टिक, यो काठ हुँदी यताउता लाउनको लागि रहेछ। ल, यहाँ त नि किचनको लागि झ्याल त्यता छ, यसरी बनाएको छ। ल हेर्नुहोस् है हजुरहरूले, यसरी बनाइराख्नु भएको छ हाम्रो भाइको मुहालको डिजाइन। अनि यस्तो बनाएको छ। अनि अरू सामानहरू चाहिँ यहाँनिर छ। अनि गुन्द्री हाम्रो मिलना छोरीको डोको चाहिँ त्यहाँनिर लडिराखेको छ रहेछ। ल, पछि अब खानाहरू खाँदाखेरि यता र उता बसेर खाइन्छ हामी यहाँनिर। भाइहरूले हामीलाई पनि पक्कै लिम्तो गर्छ खाना खानु बोलाउनु चाहिँ। यस्तो छ। अनि हावाले यहाँनिर टिन चाहिँ घत्राङ घत्राङ पारिरहेछ, हावा चाहिँ चल्दै रहेछ राम्रै। यताबाट हुर्र आउँदैछ यो झ्यालबाट। ठ्याक्कै यसरी देखाउँदा तल हाम्रो फेरि दाजुहरूको घर देखिने रहेछ र अङ्कलहरूको यो झ्यालको डुलोबाट चाहिँ। बुहारीले अहिले चाहिँ यहाँनिर दाल पनि बसाइसक्नु भएको छ। माथि खेतालालाई, काठ काट्ने खेतालालाई अनि खाना बसाउनुलाई ठिक्क पारिराख्नु भइरहेछ। अनि हाम्रो पा चाहिँ माथि सुकिरहेछ। यहाँ पनि मैले पहिले फोडेर ठिक्क पारिरहेको छु हिजो लिएको। अनि सुइरो पनि छ यहाँ, यो सुइरोमा चाहिँ राख्नुको लागि बनाएको। हिजो 22वटा लिएको थियौँ। अनि छोरी चाहिँ यहाँनिर गोल खेल्दै बसिरहेको छ। ए फोहोर बस्छ नपार है त्यसरी, गोल न यसो गर्नु हुँदैन। ल, छोरी चाहिँ यता खेलिँदैछ। भाइले चाहिँ यहाँ पा राख्नुको लागि उन्नु थालिरहेको छ। अनि यो ठुल्ठुलो छ है यिनीहरू चाहिँ पा, यो ठुल्ठुलो चाहिँ हामीले अलिक उमै दिन्छौँ, दिँदाखेरि अलिक ठुलोलाई धेरै दामको छ, सानोलाई ठिक्कको, अनि त्योभन्दा सानोलाई अलिक थोरै गरेर तिन खालको दाम छ। यो ठुलोलाई चाहिँ 500 एउटालाई, अनि अर्को अलिक सानो, त्योभन्दा अलिक सानोलाई 400, अनि त्योभन्दा अलिक सानोलाई 350 सम्ममा दिन्छौँ हामी चाहिँ। यो चाहिँ विशेष खानुभन्दा पनि धेरैभन्दा खाँदा पनि हुन्छ। अलिक अब ठिकै, अब अलिक उ भयो भने औषधिको लागि चाहिँ एकदम राम्रो हुन्छ यो। ल, एक हो। छोरी पनि यहाँनिर गन्दैछ। यता हो छोरी, यता। ल, यता आएर बस न तिमी छोरी।
छोरी चाहिँ यहाँनिर अबै अबै भन्दै चाहिँ उनिन्छ है, लाग्छ है। यता हो, भाइले चाहिँ यहाँ उनिसकेको छ। हिजो लिएको पा आज यसो बनाएर चाहिँ भाइले यहाँनिर राख्दैछ। ल हेर्नुहोस्, पा चाहिँ यत्रो यत्रो छ। ए यता आऊ न, यता। यता आएर बस न मजाले। ल हस् भन, हस् भन त। छोरी चाहिँ हस् भन्दैछ यहाँनिर, हाम्रो छोरी पत्ता। भाइले चाहिँ यहाँनिर ठुलो ठुलो चाहिँ एक ठाउँमा पार्दैछ मसिनो, अनि त्योभन्दा मसिनो एक ठाउँमा पारेर चाहिँ फाल्टो फाल्टै पाराले राख्छौँ हामी चाहिँ अहिले चाहिँ। ल यता देखाऊ, दर्शकलाई देखाइदेऊ न त मजाले तेर्साएर। हो त्यसरी। ल भाइले चाहिँ यहाँ देखाइरहेछ। पा चाहिँ यसरी झुन्डाउँदैछ है त। ठुलो छ पा चाहिँ, होइन त छोरी? हाम्रो छोरी कम्ती त मायालु छ है। हजुर भन त।
हजुर।
हजुर भन्दैछ छोरी। यहाँनिर अर्कोमा उन भाइ, उ त्यो सानो उति हो, त्यसमा। हो त्यसमा ठुलो ठुलो ठिक्क ठिक्कको उन न, अर्कोमा मसिनो उन्नुपर्छ। ल भाइले चाहिँ यहाँ त्यो उनिसकेको छ।
हजुर।
मेरो छोरी एकदम हजुर भन्दै बसिरहेको छ यहाँ। यता बस छोरी, हेर्दैछ।
खानै अब खायो।
यता आएर बस न छोरी, हाम्रो छोरी चाहिँ यता बस्छ। त्यो पानी छिटेको। अब त्यति नै त्यसमा अर्कोमा उन्दा हुन्छ।
अब दुईटा।
त्यति मात्र? ए ल त्यसो। कति रहेछ अब?
दुईटा।
ल यो चाहिँ मसिनो छ है।
दुईटा चाहिँ मसिनो।
दुईटा अलिक मसिनो भेटेको थियौँ हामीले हिजो।
लु, हन्ना। हन्ना।
छोरी चाहिँ यहाँ रमाउँदैछ है।
सिद्धियो त मिलो।
त्यति।
सिद्धियो।
ल पा चाहिँ एकदम राम्रो छ, यता देखाउ त मजाले।
यो चाहिँ अलिक ठिकैको भएछ।
एकदम मजाले मजाले देखाइन्छ है त दर्शकहरूलाई। ल अब ल खै त छोरी, ल हेर्नुहोस् पा चाहिँ हेर्नुहोस् यस्तो छ कि एकदम मजाले देखाउँ त। ल हेर्नुहोस्।
भयो?
पा चाहिँ छैन एकछिन। ए नथुन्नु न छोरी ढोका।
मिलु ढोका।
ल हेर्नुहोस् पा चाहिँ त्यस्तो खतरा छ अलिक। मिलु छोरी त्यसो नगर न। ल खै त छोरा त, यहाँ दर्शकहरूलाई देखाउँ न, यहाँ पा चाहिँ यस्तो पारेर राखेको छौँ भनेर। ल हेर्नुहोस् यसरी राखेको छौँ है हामीले चाहिँ पा चाहिँ। ल राख एकदम मजाले। भाइले त्यहाँनिर राख्दैछ, छोरीले चाहिँ ढोका थुनेर अँध्यारो पारिरहेको छ। ल सकियो अब चाहिँ। बुहारीले चाहिँ यहाँनिर आलु खनेर ल्याउनु भएछ। किराले खाएको रहेछ आलुहरू जति चाहिँ। मान्छेले खाउँ भनेर रोपेको, किराले पो खाइसकेछ। आलु।
बुहारीले चाहिँ अहिले चाना पनि काट्नु थालिसक्नु भइरहेछ यहाँनिर। आलुको चाना काट्नु हुँदैछ। बुहारीले चाहिँ यहाँनिर पानी होल्नुलाई बाल्टी धुनु हुँदैछ। अनि भाउजू चाहिँ पर छोरा हेर्दै बसिराख्नु भइरहेछ। अनि मिलो हाम्रो छोरीले चाहिँ मुखमा के बोकेर कुदिरहेछ, कुदेको कुदेकै गर्छ, एकैछिन बस्दैन छोरी चाहिँ। अनि यहाँनिर दाजुले चारो पनि पकाइसक्नु भइरहेछ यस्तो मजाले सट्ट पारेर। अनि त्यहाँनिर दाल बसाइराख्नु भइरहेछ, भित्र अलिक खाना पकाउनु पर्ने थियो अनि अलिक पाकेन छ। अनि यहाँ बुहारीले लिएर भित्र बाटो बसाइराख्नु भइरहेछ। छोरीले चाहिँ यहाँ के बोकेर आउँदैछ त? कहाँ जाने? हँ ल हिँड त, हिँड त। खोइ जुत्ता? जुत्ता चाहिँ एउटा कहाँ पुऱ्याएछ, ऊ पर छोडेछ नि त। ल जाऊ जुत्ता लगाऊ है। छोरी कुद्दैछ कुटुङटुङ। भाउजूले चाहिँ यहाँनिर आलु धुनु हुँदैछ आस्तै। आलु पनि किराले खाएर होला सबै राम्रो रहेनछ खासै। ल बुढी पनि आइपुगेछ आस्ते आस्ते यहाँनिर दिनभरि खनेर। यहाँनिर भाउजूले चाहिँ मजाले आलु कोट्याउनु हुँदैछ। आलु चाहिँ यहाँनिर यति छ है, दुईजनाको झन्डै यति आलुले पुग्ने रहेछ।
गुन्द्रुक पनि
गुन्द्रुक पनि मिसाउनु हुने अरे। गुन्द्रुक र आलुको चाना फेरि एकदमै मिठो हुन्छ होइन भाउजू?
मैले जित्नु भएछ, मैले जित्नु भएछ।
हजुर। मेरो छोरीले चाहिँ साग पनि लिएर आएछ त्यहाँनिर, पानी पकाउँदो रहेछ त्यो भुटको क्या। लड्छौ है, लड्छौ है, तिमी लड्छौ आज कहाँनिर छोरी?
अब फेरि मम्मीले कुट्नु भयो।
बुहारीले चाहिँ साग पनि लिएर आउनुभएछ यहाँ धुनुलाई। भाउजूले आलु, बुहारीले साग धुनुहुँदैछ, एक एकवटा काम। अनि हाम्रो छोरीले पनि साग यहाँनिर लिएर आइरहेछ।
आगो थिएन।
अनि बुढीले त्यहाँनिर छोरो हेर्दैछ।
माइलीले
खाना पनि पाकिसकेको छ अहिले चाहिँ। अनि बुहारीले यहाँनिर साग धोएर पनि ल्याउनु भइसक्यो। अब यहाँनिर तरकारीको लागि काट्नुहुन्छ।
म तिप्पा हो के छोरी? बाबै माथि। हजुर तिप्पा भन त, तिप्पा भन न।
के गर्नु नि हौ?
ल अब चाहिँ बुहारीले साग पनि काटिसक्नु भयो।
लौ अहिले।
साग लगेको। अब चाहिँ यहाँनिर तरकारी पकाउनुलाई बुहारीले त्यहाँ आगोहरू फुक्नु हुँदैछ अनि कराईहरू पनि ठिक पारिसक्नुभयो। ल मसला पनि लाउने बेला भइसकेको छ अहिले चाहिँ। बुहारीले चाहिँ पर दाल पनि पकाइसक्नु भयो जस्तो छ। अब झाँक्नु बाँकी छ दाल चाहिँ। यतातिर सबै अब चाहिँ रात पर्नु लाग्यो, रिनिङ किरिङ रिनिङ किरिङ हुँदैछ। सबै झ्याउ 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 हुन्छ। कुखुराहरू पनि मान्छेहरू पनि बास बस्नु चाहिँ घरतिर पुग्छ। बुढोले यहाँ जुठो भाँडा गरेर पनि यहाँ आउँदैछ। ल हेर्नुहोस् के छ त, ठिक छ। खन्दा साह्रो परियो नि आज, साह्रो परेर मुख हल्लाइरहेछ बुढीले चाहिँ। ल छोरीको यहाँ खाना चाहिँ कुखुराले खाइदिएर हान्दैछ लात्तीले।
यसरी हान्नु त।
बहिनीले चाहिँ यहाँनिर सुकुवाहरूलाई सफा राख्नुको लागि बढार्दैछ यहाँनिर। ल कुखुराले चाहिँ यहाँ चारो खतरा गरी खाँदैछ है, कक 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 गर्दै। ल यो देख्न सक्नुहुनेछ यसरी कुखुराले चाहिँ चारो ठुङ्दैछ। कुखुराहरूलाई पनि भोक खतरा लाग्छ। आम्मामा, हेर्नुहोस् बास बस्नुको लागि खानालाई सदुपयोग गर्दैछ। यहाँ ठुलो भालेले चाहिँ मैले भिडियो हेरेको देखेको थिएन रहेछ।
सन्जो।
यिनीहरू पनि ल हेर्नुहोस्,
फुलेको फुल
बुढीले चाहिँ यहाँ दाउरा लिएर आइसकेको छ अहिले यहाँ। अब चाहिँ त्यहाँनिर पाठालाई चारो पनि बसाइरहेछ बुढीले। रात पनि परिसक्यो। अब चाहिँ हेर्नुहोस् ल धम्म भइरहेछ आकाशमा चाहिँ एकदम खतरा तरिकाले। ल हेर्नुहोस् है यस्तो भइरहेछ। छोरी चाहिँ मलाई लिन आइरहेछ यहाँ। ल हातमा तानेर लाँदैछ। कहाँ हिँडेको ल हिँड ल। ल छोरीले चाहिँ यहाँनिर मलाई कता हिँडाएको रहेछ है त। कहाँ जाने? हातमा तानिरहेछ हेर्नुहोस्। ल छोरा त एकताल छोरा न ल, अनि जानुपर्छ नि त छोरा त आउनु। ल मलाई चाहिँ उद्धो लाँदैछ है छोरीले। ल हेर्नुहोस् यता। ल छोरा न छोरी, म छोरा न। उता ल छोड नि त एकछिन क्या है। ल मलाई चाहिँ छोडिदिए छोरीले यहाँनिर होस् भन्दा। ल ल हिँड ल, हिँड्दैछ कहाँ हिँडेको? ल अब हाम्रो चाहिँ एउटा तरकारी चाहिँ पाकिसकेको छ, यहाँनिर दाल झाँट्नु बाँकी छ। बुहारीले कराई बसाइसक्नु भइरहेछ दाल झाँट्नुको लागि चाहिँ। बुहारी चाहिँ बहिनीलाई हेर्दै हाँस्नु हुँदैछ है।
हाम्रो बुहारी कडा छ है।
साइली
नौली बुहारी जस्तो गर्छ।
लजाउनु भयो, साइली चाहिँ भन्दा पनि लजाउनु भएको होइन।
बानी यस्तो। ए कति हाल्ने त अरे
मेरो फोनमा त मधुरो देखिन थालेछ।
अनि मान्छे पुरानो भइँदै गयो नि त।
ल तेल खारिसकेको छ अहिले चाहिँ। अनि अब मसला लगाइसक्नुभयो, अब दाल लाउनुहुन्छ यहाँनिर बुहारीले चाहिँ मजाले। ल दाल पनि लगाइसक्नु भयो है त। बहिनी यता आगो लाउँदैछ। बहिनी चाहिँ यहाँनिर भान्सालाई सघाउने अलिअलि आगो ठेलेर
यो पनि काम हो नि।
बहिनीले पनि काम चाहिँ कामै गर्दैछ।
अनि लगाइदिनु न, त्यो पनि कामै हो, कामै हो। एउटा ठुलो ढिक्का पनि दिनु ल, किनिराख्नुपर्छ भरे लाग्दैन भने लगाउनु।
यति म त फेरि थाहा पाउँदिनँ यो। ल ठुलो ढिक्का।
ए
आम्मा कत्रो ढिक्का, नुन चाहिँ ठुलो रहेछ।
त्यसैले भन्ने रहेछ कि खासै लाग्दैन नि।
भाउजूले चाहिँ यहाँनिर तरकारी पकाउनु लाग्नु भएको रहेछ अहिले। अनि तेलहरू लगाएर पनि मसला लगाइसक्नु भयो भाउजूले चाहिँ। अनि माथि चाहिँ पाले चाहिँ पुरा मजाले आगो तापिरहेछ। भाउजूको तरकारीमा पाएको त्यो अघिको धुको पानी झर्दो भरे। हेर्नुहोस्, लाउनु भयो भाउजूले चाहिँ। दुईजना हुनुहुन्छ दाजु र भाउजू चाहिँ यहाँ खाना खाने चाहिँ। अनि ठिक्क पकाउनुहुन्छ, चिटिक्क मिठो स्वादले खानुहुन्छ भाउजूहरूले चाहिँ। हाँस्नुहुँदैछ भाउजू चाहिँ, खुसी साथले हाँस्नुभएको भाउजू, खुसी भएर हाँस्नुभएको हो। भाउजूले चाहिँ अहिले यहाँनिर रस लाउनु थाल्नुभयो तरकारीमा चाहिँ। अनि बुढी पनि यहाँनिर आएर बसिरहेछ फोन हेर्दै हेर्दै। भाउजूको जेठानी देउरानी भएर यहाँ बस्नु भइरहेछ। ल हेर्नुहोस्, यसरी लाउनु भइसक्यो। अनि अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ लगभग। अब टाइमहरू पनि खाना खाने पनि भइरहेछ। खाना खाएको चाहिँ आज नदेखाउनु पर्यो भनेर यतिमै सकिदिनु पर्यो। अनि बुढी चाहिँ त्यहाँनिर फोन हेर्दैछ, भाउजू पनि के चाहिँ हेर्नु हुँदैछ त भनेर त्यहाँ मजाले हेर्नुहुँदैछ।
हिराको छोरा पहिला सानो।
ल हेर्नुहोस्। अनि म चाहिँ यता छु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।